हेलो नमस्ते सबैजनालाई, मेरो युट्युबमा सबैजनालाई स्वागत छ। र अहिले चाहिँ म घरमा छु र घरबाट चाहिँ म एल्ना दिदीको बिहेमा जाँदैछु। हिजो चाहिँ जान भ्याइनँ, मेरो प्रोग्राम भएको भएर, र आज चाहिँ म अब हिँड्न आँटेको। बाँकी कुरा भरे भिडियोमा देखाउँछु। हेलो, अहिले चाहिँ म अटो चढेँ, अटोमा जाँदैछु एक्लै। बाबाको अटो किन नचढेको भन्नुहुन्छ होला, तर बाबा काठमाडौँ जानुभएको छ, त्यही भएर पहिलो भेट प्रेक्षा दिदीसँग भयो मेरो।
ओए फेरि भन त।
अँ हो त, यहाँ चाहिँ भने क्या
ल आयो। ल एमालाई के भन्छौ?
कताबाट घुमेर आउने? यताबाट घुमेर आउनु त कसैले भनेको नसुन्ने। अब एकछिन पर्खिनु, एकछिन। म पनि जान्छु, एकछिन म पनि जान्छु।
दिदीको स्टाइलहरूमै गाइस। ल गर्मी त के भन्नु नि है संसारमै। के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ रचनाको एल्लाको ठाउँमा छु अनि म सबैलाई धेरै धेरै माया गर्छु।
म भन्न चाहन्छु भन्नु न।
त्यही हो।
को कोलाई?
तिमीलाई सबैजनालाई, जतिजनाले पनि हेरिराख्नु भएको छ सबैजनालाई।
Elina love Bishnu, welcome to our happily ever after भनेर लेखेको छ यहाँनिर। 2081 साल 1 महिना 5 गते बुधबारको दिन। म पनि बुधबार जन्मेको हो नि, तर बर्थडे चाहिँ आज होइन। टिकटक बनाउँदैछन् है यहाँनिर गाइसहरू। ल
एकजना कसैलाई
ल भिनाजु भनौँ कि दादा भनौँ? मलाई भाउजू भन्दिनँ, दिदी नै भन्छु। भिनाजु यता दादा भन्छु, यता दिदी भन्छु, तर आज चाहिँ भिनाजु नै भन्नु पर्यो होला।
मेरो त भिनाजु नै हो।
दाजु त्यहाँ दुःख दिने होइन नि दिदीलाई।
दुइटै बराबर
मलाई सबै थाहा छ। फेरि त्यहाँ केही थाहा पायो भने कट्टा हानिदिन्छु। कट्टा हानिदिन्छु। कट्टा हानिदिन्छु म फेरि। दिदी खानु न।
अर्कोलाई देख्यो, अर्को बिहेमा गयो होइन, मेन दिनमा गयो, आफ्नो आउँदैन।
तपाईँ बिलिभ गर्नुहुन्न, म कसैको बिहेमा गएर फोटो खिचेर हाल्यो भने तपाईँले अर्काको बिहे खाएर तेरो जिन्दगी जानुभयो भन्दा मात्रै मेसेज गर्छन् क्या मलाई।
खान्छु त अनि भन्नु न।
मैले रचना यति छिटो सकिसकेको यत्रो।
मैले खाएकै छुइनँ है, यो कसरी
दुईचोटि अघि आउने बित्तिकै घरमा खाएर आएको रे।
2 घन्टामा बिचरा दुई
मैले भात खाएर आएको घरमा, मैले केही खाएको, मैले यो खाएको।
तिम्रो घरले दियो, तिम्रो घरले दियो।
अनि म झापाली होइन? होइन, तपाईँको होइन? प्रहलाद दाई। ओ दाजु, प्रसादको मुटु लगाउनु न।
हजुर, यस मेरो प्यारो बहिनी रचना आउनुभएको रहेछ आज, एकदमै खुसी लाग्यो। म त आउनुहुन्न कि जस्तो लागिरहेको थियो।
किन नआउनु नि?
प्रहलादले झापा घुमाउनु हाल्नु होइन।
ल यहाँ हेन्सी दाई र विजय दाई आउनुभएको छ, के भन्न चाहनुहुन्छ
हेलो,
आज एकदमै खुसी लागेको छ, हामी लिला बहिनी बिहेमा छौँ, सबैजनासँग भेट भएको छ, रचना पुरुषसँग पनि भेट भयो, सो ह्याप्पी छु।
तपाईँ?
एकदमै एकदमै म त झन् धेरै ह्याप्पी। र हिजो यसो भिडमा यसो हेरेको रचना पनि छ कि जस्तो लागिरहेको थियो, झन् रमाइलो हुन्थ्यो नि त। र
हिजो चाहिँ मेरो प्रोग्राम थियो दादा, अनि दिउँसो चाहिँ मलाई अलिक सन्चो पनि थिएन क्या, अनि राति प्रोग्राम भ्याउनै पर्ने भयो।
आज रचनालाई यहाँ देख्दाखेरि एकदमै धेरै खुसी लागेको छ। र मलाई सोध्न मन लाग्यो रचना, अब तिम्रो बिहे छ त नि?
मेरो बिहे तपाईँको चाहिँ कहिले नि?
मेरो चाहिँ यो सालमा हुन्छ, अब 21 सालमा हुन्छ, यो साल स्योर हुन्छ
ए हो, मेरो चाहिँ यही सालमा हुने कुरा चाहिँ छैन, अहिले चाहिँ बिहेको कुरा छैन, अब कुनै दिन होला, भयो भने तपाईँलाई बोलाइहाल्छु नि म।
होइन, तर हुन चाहिँ हुन्छ। ओके, Sure sure. म आएन भने त कसैको बिहेमा रमाइलो हुँदैन नि, नत्र तिम्रो आएको भाँडासाँडा कसले माझ्ने त?
त्यही त।
मै त हो नि म।
आज फर्किने हो।
आज त म साँझमा गोर्खा जङ्गल छ कि बिहान 5 बजी एकदमै रुबिना अधिकारी हुनुहुन्छ, यहीको एकदमै हिट डिरेक्टर, हिट मोडल नै हुनुहुन्छ। र अघिसम्म किन निराश हुनुभएको छ भनेर त यसो सोचिरहेको थिएँ। ह्यान्सी ब्रो नभएर रहेछ कि ह्यान्सी ब्रो आइसक्यो। त्यसमा चमेल अनि रचना हिजो ह्यान्सीले के भन्यो भने चाहिँ, कसम रुबिनाले यस भन्यो भने त मेरो घाँटीको 3 तोला दिएर बैना पक्का गर्छु रे क्या।
अनि देखाउनु नि दादा।
देखाइदिनु पर्यो प्लिज। त्यो रुबिनाले मात्रै हेर्न मिल्छ।
बिग्रिन्छ यहाँ। अनि साँच्चीकै राति 3 बजे पनि रुबिनाको गएको थियो साँच्चीकै।
भिडियो कलको भन्न
भिडियो कल एकदमै हामी चाहिँ म त अहिले विष्णु सापकोटा सरलाई एकदमै अनुरोध गर्न चाहन्छु, सर एकदमै न्यूनतम बजेटमा हाम्रो बिहे सम्पन्न हुन्छ, किनभने ह्यान्सीहरूले पनि बजेट हाल्न चाहनु भएको छ यो बिहेमा। रुबिना र उहाँको दुईजनाको बिहे पनि आजैको मण्डपमा गरिदिन पाएपछि हामीले सबै कुराहरूलाई सहज गराउन सक्थ्यौँ।
लगानी लगानी लगानी।
के छ विचार रुबिना र अब हाम्रो ह्यान्सीको?
म त एकदम रेडी हो।
रुबिना मेन रेडी हुनुको रिजन के हो भनेपछि रुबिना पनि अहिले सिङ्गल अनि ह्यान्सी पनि सिङ्गल होइन।
भएन चाहिँ
अब त्यो एउटा एउटा बिहा भए बिहा भयो भन्दैन कि के हुन्छ, सिक्ने त हुन्छ। धेरै धन्यवाद रचना रुमाललाई।
र तपाईँको प्रश्न के हो दादा?
तपाईँको मेरो प्रश्न चाहिँ के हो भनेपछि रचनाले अहिलेसम्म खाना खाएर किन नबसेको भन्ने प्रश्न मात्रै हो।
मैले बिहान भात खाएर आएँ नि त, त्यही भएर।
त्यो पनि राम्रो हो। म त यसलाई चौहानको बजेट बचाइदिनलाई हो कि जस्तो पनि लागिरहेको थियो त्यो।
अरू ए त्यस्तो होइन।
एकदमै प्रकाश सर यहीँ हुनुहुन्छ होइन।
अनि
अनि
अनि तपाईँको बिहे चाहिँ कहिले जनता जान्न चाहनुहुन्छ?
हजुर हजुर एन्जिलाको बिहे कहिले हुन्छ भन्ने कुरा हो।
हजुरको बिहे चाहिँ कहिले?
त्यो कालो चस्मा जब सेतो हुन्छ त्यतिखेर बिहे हुन्छ उहाँको। बिहेमा छु अरे। जब उहाँले के को स्यान्डल रे? कति रातको स्यान्डल? उता बसेको
ओए यत्रो खान सक्छौ? अघि भर्खरै एउटा प्लेट खाली थियो, फेरि
उसलाई खान मन थिएन कि, उसलाई खान मन पिटेकै थिएन। अनि यहाँ बिज दाई भोकै भएको देखेर बहिनीले अब होइन दाइसँग खाइदिनुपर्छ भन्ने सोचले मात्रै खाइदिएको हो। कम्पनी पनि थोरै खाएर दिइरह।
विजयजी हजुर
कृपया हजुरको पनि
सास फेर्न गाह्रो भयो क्या धुवा लाएर।
अडाउँछ अरे, अडाउँछ अरे।
खाना आउनुभएको हो? यहाँ अघि हामीले खाएको त अघि भर्खरै, कि फेरि हो?
फेरि खाने हो,
नखाने हो, बिहानै भात खाएर आएको म त।
हामीले खाने हो। अनि त हजुर सुन्नु रचना सानीमा यता आउनु त तपाईँ त रिमाइन्डर।
एकछिन बस्नु तपाईँ ग्राउन्ड हुन्छ किन हुन्न भयो। हरि ओम नमः। कन्यायस्य लववायस्य पुरस्तस्य कन्दस्पुरभव यावत् गङ्गातमुख्यत्वे तावत् यावत् तावत् बालक
तर त हुन्छ नि, अलिकति जानु न उता।
अनि तपाईँको बुवाको भयो मण्डी माण्डी त दिनाङ्ग शून्य पुष्कराक्षापति इन्द्रकामस्य बराङ्ग नगर सम्पूर्ण भारतवर्ष नमो खण्डे सुवर्णनगरे वर्णकोटि महाराष्ट्र पञ्चलोक भूमण्डले अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुण्डरीक सुमेर नृषिकूट हिमवन्त चारिवर्ष किम्पुरा दक्षिणे नवसहस्र भारतवर्ष मलाचार विद्यां कुम्भलक्ष्मी कामन्तरं लक्षण सप्तमण्ड भारतवर्ष अग्निवर्ष द्वितीय मासे तृतीय मुहूर्त रथान्तर्गत विशाखपट्टनम मध्ये अष्टम शतकल्प स्वयं मध्ये मध्ये वर्तमान मध्ये अमुक संवत्सरे काले उत्तरायणे अमुकयाने उत्तरायणे अमुक अमुक वैशाख शुक्लपक्ष नवम्यां पुण्यतिथौ बुधवासरे तिथ्य नक्षत्रे शूलयोगे तैतिलकरणे मेषराशि सूर्य वृक्षराशि देवगुरु कर्कट चन्द्रमसि अन्य शुभ्रय श्वेत सन एवं ग्रहगण गुण विशिष्ट शुभ पुण्यतिथौ अद्य अमुक क्षेत्र धामे अमुक देवल चन्द्र अमुक शर्मणो। ल गोत्र के को तपाईँहरूको? गोत्राय तपाईँको नाम के को? वीरेन्द्र कुमार शर्मणाय ममः भनिदिनु। जननी भन्दै जान्छ। जन्मान्तरे वा बाले काम काम सम्मतमा यात्याम पञ्चनाय कन्या लक्षणमादय वरुण हरि तुभ्यं कनक पुत्री तस्य नरेश वर्ष अद्य दिनः अस्मत् कन्या कौलिन्य गोत्राय हस्ते तुभ्यं सम्प्रदातमहे नमः। तल हात थाप्नु हजुर, दुईटै हात थाप्नु। ओम स्वस्ति न इन्द्र नेमि स्वस्ति न बृहस्पतिर्दधातु। अनि नि भयो कि अब एउटा गोदान गरिदिउँ त उहाँलाई दिने गोदान बेहुला लगाइदिउँ। काका जुत्ता चाहियो होला। एकछिन बेहुलालाई दिने गाई हो त्यो चन्दन। फाइनली।
तिमी भाँडा
बिहान चिया पकाएर खुवाउने त्यहाँ।
यो त अस्ट्रेलियामै पाइन्छ कि यस्तो टेन्सन।
होइन, यो नेपालको दिएको होला नि त।
यो त पोटी ट्रेनिङ त मम्मी हुनुपर्छ।
अनि यो एउटा यो एलिनालाई, एउटा यो हाम्रो यो चाहिँ हाम्रो राजालाई। र वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामना एलिना र विष्णुजीलाई। के छुट्यो र? ल अब यतिकै हात मिलाउनु ल।
घरमा सकिएको थियो, ठिकै भयो।
के जस्तो भयो अरे एलिना दिदी? के जस्तो के बुढी अरे? जस्तो हँसाउनु भयो।
आठवटा जम्मा 10टा पर्वत।
बेहुला।
भिडियो भएको छैन के? भिडियो गरेको र तपाईँले?
नछुवाइकन।
फेरि एक राउन्ड अब हटौँ है गाइस।
ल मलाई छुनु हुँदैन।
यो आएको जसरी त्यहाँ गएर लगाइदिनु।
एकछिन औँला राख्दैन है त्यहाँनिर।
सबै सबै त्यहीँ पुस्नु है। यसो यहाँ हात लगाइदिनु।
यतापट्टि हेर्नु त।
भयो। अब यो हटाइ निकालिदिनु तपाईँले, यहाँनिर टिका लगाइदिनु यहाँबाट बुढी आमालाई ल। त्यसो अलिक माथिबाट ल। यो छ भने कसो गर्नु? यो पक्रेर सबै हात, सबै हात,
एकछिन औँला राख्दैन है त्यहाँनिर।
सबै सबै त्यहीँ पुस्नु है। यसो यहाँ हात लगाइदिनु।
हेलो
फोटो खिच्ने।
यतापट्टि हेर्नु त।
आनन्द यता पनि है।
भाइले पनि आनन्द यता हेरौँ त।
अहिले अलिक बेला भयो, यो छोडिदिनु तपाईँहरूले, अब बोकेर खान जानु नि त। ले बागलुङसँग कतिको सानो पैसा है त। ल
हेर बाबुले उठाउनु पर्यो है। एक राउन्ड आउनुपर्छ है। एक राउन्ड आउनुपर्छ। विष्णु।
नछुनु, खुट्टामा नछुनु, खुट्टामा नछुनु है।
त्यो 5 रुपियाँ हो। हेलो, हजार पनि छैन त्यहाँ त।
धेरै छ।
5 रुपियाँ, 5 रुपियाँ। पुगेन, पुगेन। सबै पाँचको छ,
हेलो विष्णु सर, ओल्लो एङ्गलबाट दिनु,
पाँचको छ सबै।
यताबाट दिनु।
30 रुपियाँ होला।
सबै जिम्मेवार तिम्रो। ल
ओ त्यसो देखाउनु न,
अहिले जुवा खेल्दा
यसलाई पैसा देखाउनु त।
अब भयो, बटुको निकाल्नु, यहाँ राख्नु। हजुर, आधी भाग लाउनु कान्छी भयो होइन? लु, अब यसो यसो गरेर आफू आफूले चढाउने है सबैतिर। ल, चढाइरहने भयो। होइन, तिनचोटि नि आफ्नै मुखमा, यता हेर्नु, यता यता, तिनचोटि आफू खाने, खानु। 1 2 3।
अहिले त्यसैमा खाना खाने हो दुईटाले।
अब आजदेखि यसमै खाने, घर गएर दाल यो बटुकामा खाने। ल हेरौँ न,
हात पखाल्नु, हात पखाल्नु।
यहाँ राख्नु न, लु यहीँ हात पखाल्नु, पखालेर ल्याइदिनु ल।
चार्ज त सबैको त्यस्तै भएछ।
यो एकजना
जताबाट नि पुगिन्छ पुग्न त।
घडी राख्नु पऱ्यो। ओए, घडीको बाजी खेल्ने हो क्या? यसो गर्ने, यसो गर्ने, यसो गरेर खेलिरहने, यसरी यसरी घुमाएर खेलिरहने। ल यसरी यसरी। ल ए यता यता चाहिँ समाउनु।
पढ्नु मन्त्र पढ्नु ल।
गर्नु हुन्छ गर्नु
भयो अब।
मलाई चाहिँ जिन्दगीभरि कहिले नबिर्सिनु नि म भनेर।
ए तपाईँले त मेरो बिहा गरिदिनु भयो भने रचना जिस्कायो भने एउटा
भयो नि भयो म अब यहाँ थप्छु।
आमा।
सेल्फी हाने फोटो मलाई दिनु होला, म एउटा यस्तै हान्न लागेको फोटो खिचिदिन्छु है।
राम्रोसँग जानु। I miss you, I love you, I miss you. नरैजाऊ। हाँसी हाँसी ल फोटोसुट फोटोसुट।
हजुर यता आउनुहोस् त हजुर है। पाले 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 पाले।